भूमिका निर्वाह गर्दै अहिले यो ठाउँसम्म आइपुग्न सफल हुनुभएको छ। भर्खरै यसका प्रमुख कार्यकारी अधिकृत महेन्द्र गिरीज्यूले यसका अहिलेसम्मको संक्षिप्त विवरण र आगामी कार्यदिशाको बारेमा संक्षिप्त रूपमा प्रकाश पारिसक्नु भएको छ। म तपाईँहरूको यस संस्थासँग धेरै लामो समयदेखि परिचित पनि छु, सबै जान्दछु पनि। अहिलेको वर्तमान परिवेशमा आइपुग्दा माननीय मन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु, नेपालका 32,000 सहकारी संस्थाहरूमध्ये पुँजीका हिसाबले, सदस्यका हिसाबले नेपालको सबैभन्दा ठुलो संस्था सहारा नेपाल बचत ऋण सहकारी संस्था रहेको छ। हाम्रा महेन्द्र गिरीज्यूले बेला बेलामा मलाई रिपोर्ट पठाइदिइराख्नुहुन्छ। अस्ति पुष मसान्तको रिपोर्ट मैले हेरेको थिएँ, 1,60,962 जना सेयर सदस्य, अहिले अझ बढिसक्यो होला। जसमा मलाई जानकारी भएअनुसार 1,34,000 भन्दा बढी महिलाहरू यसका सदस्यहरू हुनुहुन्छ। र अस्ति पौष मसान्तसम्म 15 अरब 51 करोडको ब्यालेन्स सिट भन्नुभएको थियो, अहिले 15 अरब 57 करोडको ब्यालेन्स सिट भन्नुभएको छ। 517 जनाभन्दा बढी कर्मचारीहरू यसमा काम गर्नुहुन्छ। र यो संस्थाले खास गरी सहकारी लघुवित्त कार्यक्रम मार्फत जुन ढङ्गले यसले आफूलाई स्थापित गर्दै आफ्ना सदस्यको, समुदायको, सिङ्गो मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अगाडि बढेको कुरामा यसमा दुई मत छैन। गएको आर्थिक वर्षको मैले यसको तपाईँहरूको प्रतिवेदन पनि हेरेको छु। 56 करोड 35 लाख रुपियाँ खुद बचत नाफा भन्छौँ हामी, नभनेर हामी यसलाई सरप्लस भन्छौँ। तर यसको करहरू कटाइकन पनि 49 करोड 77 लाख खुद एउटा यसको चाहिँ नाफा पनि गर्न पनि सफल हुनुभएको छ। र यो संस्थाले खास गरी यो लघुवित्त एउटा कार्यक्रम मार्फत आफ्ना सदस्यहरूको आर्थिक सामाजिक रूपान्तरणका लागि र खास गरी स्वास्थ्यमा, आवासमा, शिक्षामा, अरू हरेक क्षेत्रमा जुन खालको भूमिका निर्वाह गर्दै आउनुभएको छ, म तपाईँहरूलाई हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु। झापा सहकारीको लागि अत्यन्तै उर्वर क्षेत्र छ। सँगै मैले यहाँ देखिरहेको छु हाम्रो लक्ष्मी उप्रेती सर, जो एनएमसी नेपाल बहुउद्देश्यीय सहकारी संस्थाको प्रमुख त्यस कार्यकारी अधिकृत हुनुहुन्छ र राष्ट्रिय सहकारी ब्याङ्कको पनि लेखा संयोजक हुनुहुन्छ। त्यसको पनि म बेला बेलामा रिपोर्ट लिइरहेको छु। अलिकति अगाडि मात्रै बुझ्दाखेरिमा 1,41,000 सदस्य, उहाँ त्यहाँ कर्मचारी कति भयो, 1140 जना कर्मचारी काम गर्नुहुँदो रहेछ। आज सायद हामी त्यहाँ पनि भिजिट गर्दैछौँ उहाँको संस्थामा पनि। महारानी झोडा हाम्रो यसको नेतृत्व गरिरहनु भएको छ हाम्रो मिनाजी, त्यो अहिले नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। उहाँले गरेको एउटा चक्लाबन्दी खेती लगायतका उद्योग व्यवसायको बारेमा पनि आज हामी माननीय मन्त्रीज्यू भ्याउनुहुन्न, हाम्रो टिमले त यो पनि आज हामी भिजिट गर्दैछौँ। त त्यस हिसाबले झापा जिल्ला यो सहकारी अभियानमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै आएको यसमा पर्छ। अघिल्लो वर्ष मलाई थाहा छ, अघिल्लो वर्ष यहाँहरूको साधारण सभामा म पनि सहभागी थिएँ। हाम्रो संविधान सभाका अध्यक्ष माननीय सुभाष नेमाङज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। यहाँहरूको त्यो 10 वर्ष आगामी रणनीतिको कार्यक्रमको बारेमा 20वटा विषयवस्तुहरू जुन आगामी दिशाका जुन गर्नुपर्ने 20वटा कार्यक्रमहरू अघि सारेको देख्ने बित्तिकै माननीय हाम्रो सुभाष नेमाङज्यूले यो इलाम पनि यसको कार्यक्षेत्र रहेछ, म सँगै थिएँ, मिन्द्राजी यसको सदस्य म पनि बन्न पाउँछु कि पाउँदिनँ भन्नुभयो। मैले त्यही महेन्द्रजीलाई बोलाएर कुराकानी गरेर त्यही दिन उहाँले मञ्चबाट पनि घोषणा गर्नुभएको थियो, म सहाराको आजदेखि सदस्य भएँ भनेर यो ठाउँसम्म पुर्याउनु भएको छ। वास्तवमा यहाँ अहिलेको टिम, तपाईँहरूको नेतृत्वदायी टिम, तपाईँहरूको व्यवस्थापनको टिम र तपाईँहरू सबै अब करिब 1,60,000 61,000 सेयर सदस्यहरूको माया र विश्वासले सहारा नेपाल बचत ऋण सहकारी संस्थाले आज जुन खालको एउटा उचाइ हासिल गर्न सफल हुनुभएको छ, जुन खालको सेवा एउटा विस्तार गर्न सफल हुनुभएको छ, म तपाईँहरूलाई पुनः एकपटक सिङ्गो नेपालको सहकारी अभियानको तर्फबाट हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु। र अझ।